सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
केपी शर्मा ओलीको सरकारले किन बन्द गर्यो फेसबुक? यसको एउटै मात्र कारण के हो भने जनताहरू, सबै जनताहरू रासोपा अथवा रवि लामिछानेको पक्षमा भयो एउटा। अनि त्यो देख्नु नसकेर केपी शर्मा ओली लगायत यी सरकारले, एमाले काङ्ग्रेसको नेताहरूले रवि लामिछानेको हाइप देखेर अथवा हाइट देखेर एकदमै यिनीहरू त माथि पुग्यो। अब केपी शर्मा ओलीको 4 पटक जति प्रधानमन्त्री भइसकेको मान्छेको फलोवर्स हेर्ने फेसबुकमा जम्मा 7 लाख पनि छैन, रवि लामिछानेको 15 लाखभन्दा बढी छ, फ्यान पेजहरू त कति छ कति, त्यसबाट त्यति नै अब त्यो जलन भयो त्यो देखेर। अब रवि लामिछाने लगायत रासोपाको नेताहरूको कमेन्टमा, तल कमेन्टमा हेर्दाखेरि जय जयकार वा धेरै राम्रो, अगाडि बढ्नुपर्छ, साथ दिन्छौँ, मिसन 84मा सफल पार्नुपर्छ, भोट हाम्रो तपाईँलाई नै, रासोपालाई नै भनेर लेखेको लेखेकै। अनि यता केपी शर्मा ओलीको कमेन्ट के भन्छ स्ट्याटसको कमेन्टमा हेऱ्यो भने धारे हात लगाएको बाहेक अरू केही छैन। कोहीले यो जान्छ दुईवटा किडनी अथवा के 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 लब लब नराम्रो मात्र लेखेको हुन्छ। त्यो सहनु नसकेर यो सरकारले बन्द गर्यो फेसबुक, युट्युब, भाइबर लगायत सामाजिक सञ्जालहरू। यो सिधै जनताको पेटमा लात हानेको छ। एकदमै गाह्रो छ। कलाकारहरूको पेटमा लात हान्यो, फेसबुक युट्युबमा भिडियो हालेर कन्टेन्ट क्रिएट गरेर पैसा कमाउने युवाहरूको पेटमा लात हान्यो, यिनीहरूको ठुलो अन्याय गरेको छ जनताहरूलाई। त्यो भएको कारणले हामी यसको घोर विरोध गर्नुपर्छ, एकदमै ठुलो विरोध गर्नुपर्छ। यो फटाहाहरू, यो फटाहा सरकारको विरोध गरौँ। यो अरू केही होइन, मेन कुरा के हो भने यो रासोपालाई हराउनुपर्छ। रासोपाको धेरै माथि पुग्यो फेसबुकले गर्दाखेरि, यिनीहरूलाई हराउनुपर्छ, बालेनलाई हराउनुपर्छ, गोपी हमाल, हर्क साम्पाङलाई हराउनुपर्छ। त्यो भएको कारणले मात्रै यो फेसबुकहरू, यो सामाजिक सञ्जाल बन्द गरेको हो, अरू केही पनि होइन, कारणै छैन। अर्को कुरा यो के भन्छ सञ्चार मन्त्री नै उल्टो पाल्टो बोल्छ, बोल्नु जान्दैन, हावातालमा बोलिरहेको छ। घरि के भन्छ, ट्याक्स तिर्नु पर्दैन भन्छ, भरे त ट्याक्स तिरिरहेको रहेछ। वर्षकै नै कति करोडभन्दा पनि बढी त गुगलले, फेसबुकले होइन, यो मेटा कम्पनीहरू यिनीहरूले तिरिरहेको रहेछ पैसा, त्यति धेरै धेरै तिरिरहेको रहेछ। तर पनि के भन्छ, पैसा तिरेको छैन, ट्याक्स तिरेको छैन भन्छ। घरि के भन्छ, घरि सूचीकरणको लागि भन्छ, घरि के भन्छ। यो फटाहाहरूले जनतालाई गरी खान दिँदैन। यो मुलाहरूले के गरिरहेको छ भने अहिलेसम्म मेन पावर घर घरमा, सहरको गल्ली गल्लीमा मेन पावर खोलेको छ, मेन पावरबाट कमिसन खान्छ। अनि मेन पावरको साटो घर गल्ली गल्लीमा कृषिको लागि सिक्ने इन्स्टिच्युटहरू ठाउँ ठाउँमा त्यस्तो सिक्ने ठाउँहरू बनाइदिएको भएदेखि कति युवाहरू स्वरोजगार हुन्थे, कति युवाहरूले पैसा कमाउँथे। यिनीहरूको दिमागै छैन। कति करोड, कति अरबौँ अरबको त हाम्रो ऊ नै आउँछ, बिउै आउँछ विदेशबाट, हाम्रो माटोको लागि बिउ, हाइब्रिड बिउ चाइना र इन्डियादेखि आउँछ। त्यो सम्बन्धी यिनीहरूको नलेजै छैन, कसरी हाइब्रिड बिउ बनाउने भन्ने दिमागै छैन है। अनि त्यसपछि हाम्रो हरेक भान्सामा इन्डियन तरकारी र इन्डियन मसलाहरू बाहेक अरू केही छैन, सबै इन्डियनै हो, इन्डियन र विदेशी मात्रै छ है। नेपालको लागि गर्नुपर्छ भनेर सिकाउने कोही छैन, यो सरकारहरू कामै छैन। यो सरकार, नेपालको सरकार, यो जुन मिलिजुली चलाउने सरकारलाई जसरी पनि हामीले विरोध गर्नुपर्छ। मिसन 84मा रवि लामिछानेलाई भोट दिएर, रासोपालाई भोट दिएर हामीले यिनीहरूलाई सबक सिकाउनुपर्छ। रवि लामिछानेलाई भोट दिएर, बहुमत दिएर, अनि बहुमत दिएर के गर्नु पर्यो, यिनीहरू अहिले भएको छन् जति यो टाउकेहरू, यिनीहरूलाई जेल हाल्नुपर्छ। अनि त्यसपछि देश बन्छ। कृषि क्रान्ति गर्नुपर्छ, औद्योगिक क्रान्ति गर्नुपर्छ, आधुनिक क्रान्ति गर्नुपर्छ, यो सबै क्रान्ति गर्नुपर्छ हामी युवाहरूले। अब यो हामी सचेत युवाहरू अझै पनि सचेत भएर आवाज उठाउन सकेन भने के हुन्छ, देश यिनीहरूले बेची खान्छ। त्यो भएको कारणले यिनीहरूलाई बेची खान देश दिनु हुँदैन साथीहरू। हामी जसरी हुन्छ यिनीहरूलाई तह लगाउनुपर्छ। 84मा मिसन 84 चाहिँ हाम्रो हो। अहिले केपी ओलीले मिसन 84को लागि निर्देशन दिँदै रहेछ। यो मुलाहरू कति वर्ष भयो यहाँ बसेको, यति सत्ता हातमा लिएको, अनि अहिले नै प्रधानमन्त्री छ।
अहिले नै यिनीहरूले अहिले नै काम गरे के बिग्रिन्थ्यो? काम मिसन 84 भन्नुपर्छ यिनीहरूले। यिनीहरूले मिसन 84 त भन्ने नै होइन, हातमा डाडु पनि छ, हातमा सबै कुरा छ, अनि मिसन 84 भन्दै अनि हिँड्नु कस्तो अचम्मको कुरा हो। यिनीहरूले मिसन 84 भन्नुपर्ने कुरा हो। यिनीहरूले त गर्नु अहिले मिसन अहिले हो, मिसन अहिले वर्तमान हो है, अहिले गर्नुपर्ने हो। खै किन भोलिको लागि भनिरहेको छ? यिनीहरूको क्षमतै छैन, दिमागै छैन, केही गर्छु भन्ने यिनीहरूसँग कुनै हुटुटी नै छैन। जसरी हुन्छ देश लुटौँ, देश लुटेर खाऊँ भन्ने छ यिनीहरूको। त्यो भएर साथीहरू तपाईँ हामी सबैजना सचेत भएर अब यो अहिले जति बन्द गरिरहेको छ यिनीहरूको विरोध गरौँ। सोसल मिडिया हामी भिपिएनै लाएर पनि चलाइदिउँ, मतलब छैन। यिनीहरूले भनेको मान्नुपर्छ भने के छ? ल साथीहरू, यति भन्दै म बिदा हुन्छु। तपाईँ हामी अब एक हुनुपर्छ है, झोले तन्त्र हटाउनुपर्छ। यो झोले तन्त्रहरूले कति दिनसम्म टिक्छ हेरौँ। यो झोलेहरूलाई हटाएपछि हामी अगाडि बढ्नुपर्छ, सचेत युवाहरू। हस् त, नमस्कार।